काँधमा शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। जिम्मेवारी काँधमा शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। श्रम सिप पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा युवामा, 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 भरोसा युवामा।
पैसा आउँदै गर्छ, काम अगाडि बढाउनु पर्यो।
मलाई कुरा गर्नै डर लाग्छ भने जतिखेर नि गाली गरेको गरे गर्छ।
खालि जे कुरा पनि त्यही बिहेमा लगेर जोड्दै पुग्यो है।
तोडिसकेको सम्बन्ध जोड्न नमिल्ने रहेछ भाइ।
तेरो केही उधारो दिन बाँकी छ हो?
मैले दिन्छु भनेकै छु दाइ, तपाईँ किन हाइपर भयो?
कहिले दिने? आज हामी पैसा नलिई जाँदैनौँ।
कुरो किन?
कस्तो हातमा लाउनु दाइ के?
कसलाई हात हाले?
म दिन्छु भनिरहेको छु, म दिन्छु।
भन त कोसँग झगडा गर्यो?
अनि तिमी उता फुलखेती गरेको ठाउँमा नगरी किन यहाँ आएर?
त्यसभए भोलि जाऊँ न त।
म आउँदिनँ होला।
त्यसभए पर्सिलाई चाहिँ पक्का गरौँ है त।
ला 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 गोली बाला छङ्ग ख्वा सहया मजिला सत छा छ बाला नगो सहया मजिला। के गर्नु, आजकलका युवाहरू पसलमा बसेका छन्, हल्ला गरेका छन्, तास खेलेका छन्, खेतीपातीको कुनै चिन्तै छैन। काठमाडौँ गयो भने घर जाने बिर्सिन्छन्, थाहै हुँदैन। बम्बई हाँक्ने कुरा गर्छ, अमेरिकाको कुरा गर्छन्। के गर्नु, आफ्नो त सन्तान नभएर पनि साह्रै पीडा। एउटा भएको भतिज पनि पहिला त सबै काम सघाइदिन्थ्यो, अहिले त त्यो पनि दलालीमा लागेर बिग्रेछ। उहाँ मदनले माछा पालन गरेर कत्रो राम्रो काम गर्यो, मनगै पैसा कमाइरहेछ। करुणा नानीले पनि फुल खेती गर्ने, कस्तो राम्रो विचार। युवाहरू भनेको त यस्ता पो हुनुपर्छ, भरोसा गर्न लायक। यी करुणा नानीको मनमनै कुरा मात्रै के गरिरहेको थिएँ, लम्किँदै मैतिर पो आइरहेछ त।
नमस्ते काका।
नमस्ते नानी, नमस्ते। अनि कता पुगेर आयो कि त? अनि के छ हालखबर?
मदनकोमा पुगेर आएको। अनि तपाईँ चाहिँ बरु के गर्दै हुनुहुन्छ?
अब हामी किसानीहरूको के हुनु, खेत भएर घर, घर भएर खेती त हो नि। यी खेतमै रमाइरहेछौँ हामी।
मलको कुरा गरौँ कि भनेर तपाईँलाई भेट्न आएको।
आहा, कस्तो खासाको कुरा गर्यो नानी। हेर नानी, मैले त रासायनिक मल छोएको पनि छैन, हाल्ने त के कुरा, मैले त अर्ग्यानिक मल मात्रै हाल्ने गरेको छु। बरु नानीलाई पनि त्यो अर्ग्यानिक मल चाहिन्छ भने मल खाल्लामा जति छ लाँदा हुन्छ नानी।
अनि अहिले के लगाउँदै हुनुहुन्छ त काका?
ए मैले त 3 वर्ष भइसक्यो यी गोलभेडा खेती। त्यो ट्रेनिङमा सिकाएको चिजहरू मैले त सम्झिनै सकिरहेको छैन भने मैले त आफ्नै पाराले गरिरहेको छु।
तपाईँहरूको अनुभव पनि कहाँ ट्रेनिङभन्दा कम हुन्छ र? हामी पो नयाँ नयाँ सिक्दै गरेको।
अहिलेको आधुनिक प्रविधिबाट खेती गर्न त तिमीहरू जस्तो युवाहरूले पो चाँडै सिक्छौ त। खै अरूहरूले त कृषिमा त्यति ध्यान दिएको देख्दिनँ म। अनि नानी, तिमीले फुल खेती गर्ने भने होइन, कहाँ गर्ने विचार गर्यो त?
आफ्नै खेतमा सुरु गरिसकेँ नि काका।
ए सुरु पो गरि नै सक्यो त। ए ल राम्रो, राम्रोसँग गर्नु। ए नानी, त्यो पसलमा बसेर हल्ला गर्ने त्यो दुई चारजना केटाहरू छन् नि, तिनीहरूलाई पनि अलिकति सम्झाउनु पर्यो कि। त्यो मेरो भतिज, त्यो साउको छोरो, लौ न यसो केही गरेर के भनिदिनु पर्यो तिनीहरूलाई।
हुन्छ काका, एकचोटि फुलखेती हेर्न पनि आउनु न।
ए ल हुन्छ, म आउँछु।
हुन्छ काका, अहिले चाहिँ म जान्छु नि त। नमस्ते काका।
ए ल ल, म पनि अलिकति सकाएर जान्छु। आफ्नो पैसा बैंक खातामै बैंकमै हराउने, आफ्नो जग्गा मालपोतमा छ मालपोतमै हराउने, कस्तो आयो जमाना यो बारले बाली खाने, बारले बाली खाने जमाना, कस्तो जमाना।
हेलो, के हो यार, त्यो बसैले फोन नै उठाउँदैन यार।
अब ठुलो बिजनेसम्यानहरू अलिअलि त बिजी भइहाल्छ नि।
अनि त्यो काम कहाँसम्म पुग्यो? त्यो जग्गाको कागज रेडी भयो?
कागजहरू त सबै मिलिसक्यो, तर आफ्नै काकासँग चाहिँ अलिक कुरा मिलिराखेको छैन के।
टाइम जान थालिसक्यो यार। अब त्यो पहिला अरू काम सकाउँ, त्यसपछि काकाको के हो जुक्ति निकालौँ। अनि त्यो साँच्चै त्यो फिल्मको कुरा याद छ नि अस्तिको?
याद छ।
ल ल ल,
ल ल ल।
के हो म्याम, फुलखेती सुरु गर्नु पऱ्यो त? के सही भन्दैछु म?
सुरु भए पनि नभए पनि तिमीलाई चाहिँ के को चासो?
जेसुकै गर, म भएको भए यो जग्गामा प्लटिङ गरेर वाइल्ड पैसा कमाउँथेँ।
सबै जग्गा प्लटिङ गरेर सकाउने, बरु तिमी पनि खेती गर न।
म जस्तो पढे लेखेको मान्छे खेती गर्ने अलिक सुहाउने कुरा गर न यार।
खेती गऱ्यो भने त हामीलाई नै फाइदा हुन्छ, वातावरण पनि स्वच्छ बनाउन मद्दत गर्छ। खाली जग्गामा केही न केही रोपेदेखि त हामीलाई नै फाइदा हुने हो। हुन त तिमी जस्तोले यस्तो कुरा बुझ्छ भनेर सोच्नु म नै गलत हो।
फेरि याद राख, तिमी अहिले खेती गर्न लागेको जग्गा मेरै बाउकोमा धितो छ, भाइलाई विदेश पठाउँदाको।
थाहा छ मलाई, भाइले विदेश पठाउँदा बुवाले ऋण लिनुभएको थियो। म यही फुल खेतीबाट तिर्छु।
यत्रो वर्ष भाइ विदेश गएर तिर्न नसकेको ऋण तिमी यही फुलखेती गरेर तिर्छौ। कहाँ सुहाउने कुरा गर यार।
सुहाउने काम त तिमीले पनि गर्नुपर्ने हो।
साउबाको त्यत्रो जग्गा बाँझो राखेर प्लटिङ गर्दै सकाउँदै हिँड्ने।
म जेसुकै गरौँ, तिमी आफ्नो काम गर न। फुलखेती गरेर देखाउ न, अनि बल्ल पत्याउला, अनि बल्ल मानौला।
हेर्दै जाऊ, त्यही फुलखेती गरेर त्यो खेतको ऋण तिर्ने हो।
त्यही मदनकोमा त जान लाग्यो होला नि, होइन? ओ ड्याड, ओ ड्याड, ओ ड्याड, बेला नको बेला के योगा गरेर बसिरह होला?
अब यो फुर्सदको बेला के बेला के कुबेला, तेरो यो मोबाइलले जे सिकायो त्यही गरेको त।
यहाँ तपाईँको छोरा गाउँको नक्सा चेन्ज गर्ने भइसक्यो, तपाईँ फेरि त्यही घिसीपिटी काम गरेर बस्ने। अलि आफ्नो स्ट्यान्डर्ड बढाउनु पऱ्यो के।
ल अब यो गाउँको बुढालाई योभन्दा के स्ट्यान्डर्ड चाहियो र? दुई दुईवटा दोकान खोलेकै छ, एउटा हार्डवेयर चलाएकै छ, ती तिनवटा बसले पनि दैनिकी राम्रोसँग हिसाब बुझाएकै छन्, त्योभन्दा के स्ट्यान्डर्ड चाहियो र? अनि फेरि गाउँका सबै मान्छेहरूले साउबा साउबा भनेर भनेकै छन्।
अब भन्नेले भने भनेर आफूले पनि भन्ने गराउनु पऱ्यो नि। जहिले त गाडी भाडामा लगाएर मात्रै हुन्छ, आफूले पनि चलाउनु पऱ्यो नि।
अब आफ्नो गाडी हो, काम परे बेला चलाउला नि।
हे तेरी, अब फेरि त्यही भाडामा लगाएर गाडी चलाउने? आफ्नो कार किन्नु पऱ्यो क्या, कार।
यो खेतीपाती गर्ने ठाउँमा कार किनेर के फाइदा हुन्छ? ट्र्याक्टर किन्ने विचार गर्न। ट्र्याक्टर यत्रो जग्गा जमिन बाँझो छ, अरूलाई गरी खान देऊ भन्दा पनि मान्दैन। बरु त कुनै जुक्ति लगाएर कृषि गर्न।
अब फेरि त्यही कुरा, आफूले पैसा कमाउने बेला चाहिँ खेत बेची बेची कमाउने, अहिले छोरालाई खेती गर गर भन्ने।
त्यो जमानाको कुरा अर्कै थियो बाबु। अब सबै मान्छे विदेशतिर हिँडेपछि धेरै जग्गा जमिनमा काम गर्न पनि सकिएन। अलिकति बेचेँ, त्यसबाट अलि फाइदा भयो, त्यसलाई पनि अर्को ठाउँमा लगानी गरेँ, त्यसबाट पनि अलि फाइदा भयो। तर यसो गर्दै गर्दा त्यो जमिनको माटोको मूल्य घट्यो बाबु।
फेरि लेक्चर नदिनु न, बरु तपाईँले गर्ने जस्तै किनबेच गर्ने लगानीमा मेरो साथ दिनु पऱ्यो के। अनि त्यो अस्ति भनेको कुरा याद छ नि,
तँ अब गर्छस् नै भने गर, तर म भन्छु कृषिमा केही गर।
यो काम सकिन दिनुहोस् न, त्यसपछि केही गर्नु पर्दैन कि।
बाउ छोरा अनि अमेरिका घुम्न जाने हो।
हेर त आजका नवयुवामा सबै अमेरिका जाने कस्तो भूत चढ्या हो।
अब योगा गरेर बस्नु मन लाग्यो।
जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। श्रम पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा युवामा, भरोसा युवामा,